नमस्कार, म यमुना मगर र जतिले हामीलाई हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दसैँ यसै पनि रमाइलो हुन्छ नै, गाउँ बस्ती यतिखेर झपक्कै भइसकेको छ, धेरै परदेशीहरू फर्किनु भएको छ र कतिपय चाहिँ अब भनौँ न सहर बजारहरू रित्तिने क्रम पनि छ। र सोलुखुम्बु सल्लेरी स्थित यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 मा छौँ हामी यतिखेर दोर्खु बजार विशेष त। यहाँनिर चाहिँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो तोरण टाङ्ने काम भइराखेको छ, किनभने यो दसैँलाई अलिकति रमाइलो गरौँ अथवा राम्रो बनाऔँ, श्रृङ्गारौँ भन्ने हिसाबले नै यो चाहिँ बनाइराख्नु भएको छ। र विशेष त यो दसैँमा यो माहौलसँगै ठ्याक्कै पनि मिलेको छ। र युकेमा रहनुहुने यङ स्टार क्लबका कार्यकारी सदस्य रत्ना श्रेष्ठले पनि विशेष त यो चाहिँ उहाँको जन्मदिन पारेर चाहिँ यो बजारलाई उहाँको जन्मदिन विशेष त आज र जन्मदिन विशेष पारेर चाहिँ उहाँले आफ्नो जन्मभूमिलाई चाहिँ राम्रो होस्, यो दसैँको अवसरमा यो पनि गरौँ न भन्ने हिसाबले एउटा उपहार जस्तै भनौँ न, उहाँको सुन्दर जति जिन्दगी छ त्यत्तिकै बजारलाई पनि सुन्दर बनाउनको लागि उहाँले यो चाहिँ प्रायोजन गर्नुभएको छ। हामी यसै विषयमा यङ स्टार क्लबका अध्यक्ष महासचिवज्यू तपाईँसँग कुराकानी गर्छौँ। एकैछिन तपाईँलाई हामी यो अन्तिमसम्म पनि देखाउनेछौँ, तपाईँ हेर्दै गर्नुहोला। पक्कै पनि हामीले अघि तपाईँलाई सुरुवातमा पनि भनिसकेका थियौँ, विशेष त यो दोर्खु बजारमा यति राम्रो जो चाहिँ श्रृङ्गार पटार भइराखेको छ र तोरण विशेष त हामीले देखिराखेका छौँ र अहिले पनि यो कार्य जारी नै छ। र यतिखेर चाहिँ हामी कुराकानी गर्दैछौँ, दोर्खु नेवार समाजका कोषाध्यक्ष मनोज श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
अब विशेष त यो अत्यन्तै राम्रो दसैँ भित्रिसकेर पनि होला रमाइलो पनि भइराखेको छ, यो तोरणले झनै राम्रो देखिया छ। खास अब दसैँ नै लागेर हो अथवा यसलाई चाहिँ कसरी यो दसैँ र यो तोरण चाहिँ के भन्छ त्यसलाई, के सम्बन्ध छ यसको?
खासै अब हामीले यो तोरण दसैँसँग सम्बन्धित भन्दाखेरि पनि एक किसिमले दसैँलाई नेपालीहरूले एउटा महान पर्वको रूपमा लिने होइन। हरेक घरका व्यक्तिहरू सम्भव भएसम्म आफ्नो गाउँमा फर्कने प्रचलन छ। गाउँमा फर्कँदाखेरि एक किसिमको उल्लासमय वातावरण बनाउन सकौँ, गाउँमा अलिकति रमाइलोपन दिन सकौँ र गाउँलाई सम्भव भएसम्म स्थानीय प्रविधि प्रयोग गरेर झिलिमिली बनाउन सकौँ, एक आपसमा खुसी साटासाट गर्न सकौँ भनेर हामीले यो बजारभरि तोरण राख्ने अवधारणा अनुरूप यसपटक हामीले यो काम गरेका छौँ।
यसमा चाहिँ अब खास लगानी यो भनौँ न यसलाई चाहिँ जन्मदिनको अवसरमा भनेर चाहिँ रत्ना श्रेष्ठ दिदीले यसलाई विशेष त उहाँको जन्मदिन पारेर चाहिँ यो बनाउनको लागि चाहिँ अनुरोध पनि गर्नुभएको छ होइन। यो विशेष उहाँकै तर्फबाट यो सबै हो कि हजुरहरूले दोर्खु नेवार समाजबाट पनि केही गर्नुभएको छ यसमा?
होइन, यसमा चाहिँ यो जस्तो तोरणको कन्सेप्ट चाहिँ हामीले करिब करिब 2 वर्ष अगाडि नै हामीले यसको बारेमा सोचेका हौँ, तर अब आर्थिकदेखि लिएर विभिन्न कुराहरूले हामीलाई रोकेको थियो। र गत वर्ष चाहिँ रत्न श्रेष्ठ जो यतिखेर बेलायतमा रहनुहुन्छ उहाँ आउनु भएको थियो र हामीले यो अवधारणाको बारेमा कुरा गर्दा उहाँले त्यतिखेर नै के भन्नुभएको थियो भने सम्भव भयो भने म केही हदसम्म सहयोग गर्न सक्छु नि भन्नुभएको थियो। र यसपटक चाहिँ उहाँको संयोग यस्तो जुऱ्यो कि उहाँको 50औँ जन्म उत्सव आज परेको छ र संयोगवश हिजो घटस्थापना पनि पर्यो होइन। त्यस हिसाबले उहाँ आफैले यो चाहिँ दसैँको अवसर पारेर मेरो जन्मदिनको पनि अवसर पारेर म चाहिँ आफू जन्मेको ठाउँ, आफ्नो जन्मभूमि, म कर्मको सिलसिलामा म अहिले चाहिँ अन्यत्र भए पनि मेरो जन्मभूमिप्रति अगाध माया प्रेम छ, त्यस हिसाबले म सहयोग गर्छु भन्नुभयो। र उहाँले यो तोरणको चाहिँ सम्पूर्ण खर्च उहाँले बेहोर्नु भएको छ। त्यसमा आन्तरिक रूपमा केही व्यवस्थापनका खर्चहरू हुन सक्छन्, त्यो चाहिँ अब हामीले स्थानीय स्तरबाट मिलाउने कुराहरू हुन सक्छ।
पक्कै पनि अब यो दोर्खु बजारको छेउदेखि गर्नुभएको छ, यो कहाँसम्म हुन्छ दाइ?
यो दोर्खु बजारभरि नै हामी राख्छौँ। आज लगभग लगभग आधा हामीले सकेका छौँ। अहिले पनि हाम्रो बन्ने क्रम पनि जारी छ, यो बनाउन पनि अलिकति समय लाग्ने होइन। त्यस कारणले यो दोर्खु बजारभरि चाहिँ हामी यो लगाउँछौँ। करिब करिब 2500 मिटर तोरण चाहिँ हामी लगाउने यसपटक हाम्रो योजना रहेको छ र मन्दिरमा पनि हामी यो तोरण लगाउँदैछौँ।
मन्दिर भनेको राधाकृष्ण।
राधाकृष्ण मन्दिर र सोलुखुम्बु।
भनेपछि दोर्पु बजार दसैँको बेला चाहिँ एकदम रमाइलो जग्गा पनि
हामीले अब यो तोरण राख्दाखेरि नै पक्कै पनि केही फरकपन देखिसक्यो होइन।
हल हल कता हो?
तर यो तोरण सँगसँगै हाम्रो अरू पनि योजनाहरू छ यसबाट अझ यसलाई उल्लासमय बनाउने हिसाबमा। र यो गाउँमा रहने भन्ने गर्ने यो काम देखेर बाहिरका साथीहरूले पनि केही सहयोग गर्ने अथवा चाहिँ आफ्नो जन्मभूमिलाई माया गर्ने परिपाटीको विकास हुन्छ भन्ने हिसाबले पनि हामीले यो कामलाई अगाडि बढाउन खोजेका हौँ। र त्यसमा अलिकति अरू पनि हाम्रो योजनाहरू थियो, तर तपाईँलाई थाहा छ भर्खरै विषम बाढीले गर्दाखेरि
वा, हिरोको इन्ट्री।
केही कुराहरू हामीले त्यो कारणवश रोकेका छौँ र तोरणको चाहिँ हामीले अगाडिबाट नै अर्डर गरिसकेर काम सुरु भइसकेको हुनाले यो जारी राख्यौँ र यो बाहेकको योजनाहरूले हामी अरू वर्षहरूमा पनि निरन्तरता दिँदै जानेछौँ र दसैँमा नयाँ नयाँ काम गरौँ भन्ने खालको हाम्रो सोच छ। यो एक किसिमले बजारभरि तोरण लगाउने त्यो पनि यो एक वर्ष मात्रै होइन, यो 5औँ वर्ष 10औँ वर्ष खालको योजना हामीले बनाएको छौँ। त्यो अरूको लागि पनि सिकाइ होस् भनेर हामीले त्यो टिङको कामलाई हामीले निरन्तरता दिएका छौँ होइन। यस कारणले केही हाम्रा योजनाहरू रोकिए पनि तोरणको काम चाहिँ हामीले यसबाट कम्प्लिटली गर्नेछौँ।
योभन्दा हामीले चाहिँ अगाडि कुराकानी गरेका थियौँ दोर्पु नेवार समाजका कोषाध्यक्ष मनोज कुमार श्रेष्ठसँग। र यतिखेर चाहिँ एकदम बजार यति राम्रो भइसकेको छ, बिहान र अहिलेमा फरक भइसकेको छ। र विशेष त यो कोषाध्यक्षज्यूले भन्ने जस्तै जो चाहिँ बेलायतमा हुनुहुन्छ रत्ना श्रेष्ठ, उहाँले चाहिँ विशेष उहाँको जन्मदिन पारेर यसलाई सहयोग पनि गर्नुभएको छ भने अन्य कुराहरूको सहकार्य दोर्पु नेवार समाजले पनि गर्नुभएको छ। र यतिखेर चाहिँ रत्ना दिदीको दिदी हुनुहुन्छ है, यतिखेर उहाँसँग हामी कुरा गर्नुहुन्छ। आमा नमस्कार।
नमस्कार।
अनि अब ठ्याक्कै तपाईँहरूको घर यति राम्रो भइराखेको छ, बिहान र अहिलेमा चाहिँ कतिको फरक देखियो तपाईँहरूको घर आँगन?
पक्कै हो, बिहान भन्दा अहिले धेरै रमाइलो र रमणीय दसैँ वरिपरि आइपुगे जस्तो भइरहेको छ र एकदम रमाइलो महसुस भइरहेको छ।
भइराखेको छ है। अब तपाईँको बहिनी रहेछ होइन, ठ्याक्कै यसलाई चाहिँ सहयोग गर्नुभएको रहेछ, आर्थिक सहयोग यो बनाउनको लागि। विशेष त यतिखेर बहिनीलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
बहिनीलाई अब एकदम हृदयदेखि नै सम्झिन चाहन्छु, किनभने उसको 50औं वार्षिक उत्सवको अवसरमा एकदम दोर्पु बजारलाई चाहिँ रमणीय होस् भनेर उहाँ बहिनीले 50,000 सहयोग पठाएको छ। त्यसमा पनि अब अमेरिकाबाट पनि यो मन्दिरको लागि भनेर तोरण टाङ्ने भनेर भाइले पनि पठाएको छ। त्यसको लागि म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। अब बहिनीलाई के सन्देश दिनुहुन्छ त यहाँनिर आफ्नो उहाँले यहाँ जन्मिनु भएको, यहीँ खेल्नु भएको होइन, अहिले त अब यहाँभन्दा अलिकति टाढा हुनुहुन्छ, अब उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आफ्नो जन्मस्थललाई धेरै धेरै सम्झेकोमा मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र यसै गरी आफ्नो जन्मस्थानमा हामीभन्दा धेरै टाढा रहेर पनि आफ्नो जन्म ठाउँ सम्झेकोमा म धेरै खुसी पनि छु।
हस्, धन्यवाद आमा यो जानकारीको लागि है।
धन्यवाद। धन्यवाद।
हस्, तपाईँको नाम के हो?
पूर्व शेर्पा।
पूर्वा शेर्पा। घर कहाँ हो?
घर त्यही दोर्पु।
दोर्पु हो। अब दोर्पु बजारमा यस्तो मजाले तोरण टाँसेको छ, टाँगेको छ, दसैँ आए जस्तो लागेको छ, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो?
म त बिहे पो हो कि भनेको त अहिले दसैँको पो भन्दै थिएँ।
बिहान ए बिहे हो कि जस्तो लागेको थियो? अरू बेला त यस्तो हुँदैन थियो नि।
अरू बेलामा हुँदैन, बिहेको बेलामा मात्रै हुन्छ।
हुन्छ है। बिहान कस्तो थियो, अहिले कस्तो भएछ?
अहिले रमाइलो भएछ, राम्रो भएछ।
रमाइलो भएछ। ल, दसैँको शुभकामना ल हजुरलाई।
ल ल त ल।
हस्, राम्रोसँग। यतिखेर यो बाटो हिँड्नेहरूलाई पनि एकदमै राम्रो लागिराखेको प्रतिक्रिया पाउँदै गर्दा फेरि अर्को सरहरू यहाँनिर टक्क बाइक रोकेर बस्नु भएको छ। नमस्कार, तपाईँहरूलाई स्वागत छ सोल एफएममा।
धन्यवाद।
कताबाट आउनुभएको सर?
हामी सलेगेर, हामी टोजी।
सर कता हिँड्नुभयो? हजुर, हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ गोविन्द खत्री।
गोविन्द खत्री है। अब यहाँनिर चाहिँ दसैँ आइसकेको छ, यहाँ मात्रै होइन नेपालैभरि हाम्रो चाहिँ दसैँ सुरु भइसकेको छ। अब यहाँनिर दोर्पु नेवार समाजले चाहिँ यसरी तोरण टाँगेर दसैँको एउटा अझै महत्त्व बढाइदिएको छ। हजुरलाई चाहिँ बाटो हिँडिराख्दा कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ, किनभने अब पुरानो परम्परादेखि नै चलिआएको यस्तो राम्रो रहन्छन्। पुरानो दोर्खु पुरानो दोर्खु भन्दा यो तोरण सोरण टाँग्दाखेरि एकदमै उज्यालो देखिएको छ, एकदम रमणीय छ। अब भोलि गएर यो बाटो हिँड्दा मान्छेले के गरेछ भन्ने खालको भर्खर मलाई पनि त्यही नै लागिरहेको थियो।
किनभने अब पुरानो परम्परा चलिआएको, बाबुबाजेले मान्दै ल्याउनु भएको पुरानो रीतिथितिलाई नछोड्नुको लागि अहिले त अब खासै बुढापाका नै हुनुहुन्न, नयाँ साथी युवावर्गहरूलाई एउटा चेतनामूलक जस्तो कार्यक्रम पनि भएको छ। एकदम मलाई चाहिँ रमाइलो लागिरहेको छ।
रमाइलो लाग्यो है। अब पुरानो दोर्खो भनिराख्दाखेरि भनिरहेको थियो होइन, तर आज चाहिँ तपाईँहरूलाई पनि हिँड्दाखेरि टक्क देखेपछि।
हजुर, एकदमै रमाइलो लागेको छ। हाम्रो पनि यस्तै नै गर्नु पाए हुन्थ्यो भन्ने पनि लागिरहेको छ।
एउटा सन्देश पक्कै पनि। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है सर। हस्, हस्।